दर्शकवृन्द नमस्कार। कार्यक्रम सभासद संवादमा यहाँलाई स्वागत गर्दछु। म नारायण पौडेल। संविधान सभाको निर्वाचन अघि हामी विभिन्न जिल्लाका विभिन्न क्षेत्रमा उम्मेद्वार र मतदातासँग संवाद गर्न पुगेका थियौं। हामीसँग संवाद गर्ने कैयौं उम्मेद्वारहरू सभासद भई काठमाडौँ आइसक्नु भएको छ। उहाँले गरेका बाचा, अहिले गरेका काम र आगामी दिनका लागि प्रतिबद्धता के छन् हामी यो कार्यक्रममा जान्ने प्रयास गर्दछौं र सभासदलाई हामी जनस्तरबाट प्रतिक्रिया पनि सुनाउने र देखाउने गर्दछौं। आजको अध्यायमा हामी मोरङ क्षेत्र नम्बर 4 का सभासद शिवकुमार मण्डलसँग छौं। उहाँसँग हामीले रंगेलीमा अन्य उम्मेद्वारसँग कुराकानी गरेका थियौं निर्वाचन पूर्व। मण्डलजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छु।
जनतालाई कस्तो छ तपाईँको क्षेत्रका?
अब जनतालाई अहिलेकै अवस्थामा हामीले भने जस्तै धेरै कुराहरू पुरा गर्न सकेको अवस्था छैन।
किन सक्नु भएन?
त्यो कतिपय व्यवहारिक कठिनाइहरू खास गरिकन सरकारमा रहँदा र सरकारमा नरहँदाखेरिको चाहिँ कतिपय अन्तरको कारणले गर्दाखेरि विशेष गरिकन सरकारले बनाएका कतिपय योजनाहरू जो चाहिँ असमान प्रकारको छ, विभेदकारी छ, त्यो कारणले पनि कतिपय कुराहरूले चाहिँ म चाहिँ प्रतिपक्षी दलको चाहिँ सभासद भएको नाताले कतिपय कुराहरू सोचे जस्तो पुर्याउन नसकेको अवस्था चाहिँ छ।
मसँग तपाईँको घोषणापत्र छ, यो तपाईँसँग छ कि छैन थाहा छैन।
ठिक छ, छ।
छ। तपाईँको 20 नम्बर पृष्ठमा लेखिया रहेछ, सभासदहरू र मन्त्रीहरूलाई पदभार सम्हालेको र पदमुक्त भएको 15 दिनभित्र आफ्नो र आफ्ना परिवारको नाममा रहेको सम्पत्ति विवरण सार्वजनिक गर्न लगाइनेछ। तपाईँले त गर्नु भएन,
मैले सम्पत्ति विवरण बुझाएको छ सचिवालयमा, संसदीय सचिवालयमा।
कहाँ बुझाउनु भयो? तर सार्वजनिक गर्ने भनेको सचिवालयमा बुझाउने होइन, जनताले थाहा पाउने गरेर तपाईँले गर्नु पर्थ्यो।
त्यो सार्वजनिक गर्ने कुरा चाहिँ अब निकाय हो, त्यो मलाई लाग्छ त्यो सचिवालयमा हामीले माग गरे अनुसार सचिवालयमा हो, मैले बुझे अनुसार चाहिँ हामीले सचिवालयलाई बुझाउने हो।
त्यो त नियमित रूपमा तपाईँले घोषणापत्रमा नलेखी नै बुझाउनुपर्छ।
तर होइन, त्यो त
यो सार्वजनिक गरिनेछ भनेको जनतालाई देखाउने हो। तपाईँले आजको दिनमा मसँग यति छ भनेर भन्न सक्नुहुन्छ?
होइन, म प्रश्न भन्न सक्छु, मसँग भएका जे छ त्यो म भन्ने कुरामा मलाई लाग्छ अब मलाई थाहा छ त्यो कुरा चाहिँ मलाई मसँग कति छ भन्ने कुरा, त्यसले गर्दाखेरि मेरो परिवारलाई पनि थाहा छ। र त्यो चाहिँ फेरि
जनताले थाहा पाउने गरेर भन्छौँ भन्नुभएको थियो,
होइन, त्यो त रियल हो। खास गरिकन सार्वजनिक रूपमा सार्वजनिक पदभार सम्हालिसके पछाडि जनताको सम्पूर्ण कुरा जनताप्रति उत्तरदायी हुने कुरा हो। त्यसर्थ आफूसँग रहेका कुराहरू जनतामा सार्वजनिक गर्ने कुराले त्यसले
किन गर्नु भएन त? तपाईँले प्रष्ट घोषणापत्रमा लेख्नु,
होइन, मैले चाहिँ त्यो विवरणको कुरा गर्नुहुन्छ भने मैले विवरण चाहिँ पेश गरेको छु सचिवालयमा, सचिवालयले माग गरे अनुसार।
त्यो त तपाईँहरूले यो घोषणापत्रमा नलेखे पनि गर्नु पर्थ्यो। हामी सार्वजनिक गर्छौँ भन्नुको अर्थ जनतालाई सुनाउँछौँ भने हो नि।
मलाई लाग्छ सभासदले नै यसरी सार्वजनिक गरेको परम्पराको थालनी भएको अवस्था छैन। खास गरिकन चाहिँ राज्यका महत्त्वपूर्ण पदभार सम्हालेका मन्त्रीहरूले चाहिँ सम्हाल्दै अथवा भन्दै त्यो मन्त्रीले पनि गरेको अवस्था
तर तपाईँको घोषणापत्रमा प्रष्ट लेखिया छ, सभासदहरू र मन्त्रीहरूलाई पदभार सम्हालेको र पदमुक्त भएको 15 दिनभित्र आफ्नो र आफ्ना परिवारको नाममा रहेको सम्पत्ति विवरण सार्वजनिक गर्न लगाइनेछ।
होइन, लगाइने छ भनिएको छ। तर कुन ठाउँमा गर्ने सार्वजनिक भन्नाले त जस्तै मैले चाहिँ सार्वजनिक रूपमा चाहिँ मैले आफ्नो सम्पत्ति विवरण चाहिँ तपाईँको सचिवालयले माग गरे अनुसार दिएँ, त्यो पनि त्यसको रेकर्डमा रह्यो। त्यसले चाहिँ त्यो रेकर्ड अनुसार चाहिँ सरकारले यो देशमा रहेका सबै सभासदहरूको के हो अवस्था भन्ने कुरा उसँग रेकर्ड लिपिबद्ध छ।
ल, तपाईँले जनतासँग गर्नुभएको रहेछ, हामी आशा गर्छौँ तपाईँले गर्नु।
होइन, गर्छौँ, त्यसमा मलाई कुनै दुविधा छैन।
तपाईँहरूले प्रष्टसँग कालो अक्षरमा त्यसै पृष्ठमा पेज नम्बर 20 र 21 मा बाँडिएर लेखिएको छ, संविधान सभा निर्वाचनको 6 महिनाभित्र स्थानीय निकायहरूको निर्वाचन सम्पन्न गरिनेछ र स्थानीय निकायहरूलाई जनउत्तरदायी र पारदर्शी बनाइनेछ। स्थानीय निर्वाचन हुन नदिन तपाईँहरू किन मुठी उचालेर कसिनुभयो?
होइन, एउटा कुरा चाहिँ तपाईँले उठाएको ठिक छ। हामीले भन्दै आएको चाहिँ स्थानीय निकायको निर्वाचनको कुरा अहिले घोषणापत्रमा मात्रै उल्लेख भएका कुरालाई मात्रै आधार बनाउने भन्दा पनि हामी शान्ति प्रक्रियामा आइसकेपछि अन्तिम व्यवस्थापिका संसद गठन भइसके पछाडि अन्तिम सरकारको कार्यकालमै पनि हाम्रो पार्टीले स्थानीय निकायको चाहिँ कमसेकम चाहिँ निर्वाचन गरौँ या त्यो अनुसारको जनप्रतिनिधि चाहिँ राजनीतिक दलहरूको जे पोजिसन हो त्यसको आधारमा केही न केही चाहिँ जिम्मेवारी ठोस गरेर जाउँ भनेर हामीले सुरुदेखि उठाउँदै आएको हो। तर त्यतिखेर कतिपय दलहरूलाई अनुकूल भएन।
त्यो कुरा छोडिदिनुहोस्, त्यो पृष्ठभूमिको कुरा भयो। तपाईँहरूले संविधान सभा घोषणा गर्दा ती पृष्ठभूमिहरू तयार भइसकेका थिए। यो घोषणापत्रमा लेखे अनुसार 6 महिनाभित्र संविधान सभा निर्वाचन भएको 6 महिनाभित्र स्थानीय निकायको निर्वाचन गर्न किन दिनु भएन?
होइन, यस्तो हो, पहिलो कुरा त तपाईँले मलाई लाग्छ हामीले उठाएका विषय चाहिँ मुख्य कुरा भनेको अहिले मुलुकले पाउने कुरा भनेको संविधान हो।
त्यसो भए किन लेख्नु भएन?
होइन, लेखिने ठिक छ, लेखिने त्यो पनि पुरा गर्न सकिन्छ।
संविधान जारी भएपछि स्थानीय निकायको निर्वाचन गरिनेछ भनेर किन लेख्नु भएन?
होइन, लेखिएका कुराहरूलाई पनि पुरा गर्ने कुरामा चाहिँ त्यो पनि पुरा गर्न सकिन्छ।
लेख्ने चाहिँ 6 महिनाभित्रमा गरिनेछ निर्वाचन भएको भन्ने, अनि पछि आएर चाहिँ संविधान जारी नभएसम्म गर्नुहुन्न भन्ने।
तर यस्तो हो, मलाई के लाग्दैन भने जनताले अहिलेसम्मको जे लामो समयदेखि चाहिँ स्थानीय निकाय रिक्तता भएको अवस्थामा जे पीडा भोगेको छ, यो पीडाका शिकार हामी सबै भएका छौँ। तर पनि एउटा कुरा म तपाईँलाई राख्न प्रश्न पार्न चाहन्छु, तर अहिले हाम्रो निम्ति चाहिँ प्रमुख र प्राथमिकताको विषय के हो?
त्यसो भए त्यो किन लेख्नु भएन?
प्रथम सूची के हो? होइन, त्यो त
यो प्रमुखताको विषय संविधान भएको हुँदा संविधान जारी नभएसम्म स्थानीय निर्वाचन गरिने छैन भनेर किन लेख्नु भएन?
होइन, त्यो पनि लेखेको छ। तपाईँ त्यही घोषणाभित्रमा तपाईँ अर्को उल्टाएर हेर्नु होला कि हामीले संविधानबाट कति महिनाभित्रमा संविधान दिन्छौँ भन्ने कुरा लेखेको छ।
त्यो लेख्नु भएको छैन। तपाईँहरूले एक वर्षभित्रमा भन्नुभएको छ र संविधान सभाको निर्वाचन भएको 6 महिनाभित्र स्थानीय निर्वाचन गर्नुभएको छ।
हो, अनि स्थानीय निकायको निर्वाचनको कुरामा हामी दुविधामा अथवा हामीलाई त्यस्तो अप्ठ्यारो लागेको अवस्था होइन। तर रह्यो के भन्दाखेरि जसरी चाहिँ अहिले जे परिस्थिति बन्यो, संविधान सभाबाट संविधान बन्ने कुरामा जुन खालको चाहिँ जिगज्यागको अवस्थाहरू सिर्जना हुन गयो, फेरि पनि दुविधाहरू अलिक शङ्का र उपशङ्काहरू उत्पन्न हुन गयो। त्यसको कारणले गर्दाखेरि पहिलो विषयमा पहिले हामी नटुङ्ग्याइकन दोस्रो विषयमा जानलाई अलिक समस्या हुन्छ।
भनेपछि यसमा एउटा बुँदा थप्न बाँकी रहेछ। माओवादीले जितेको खण्डमा मात्रै 6 महिनाभित्रमा स्थानीय निकाय निर्वाचन गरिनेछ भनेर लेख्नुपर्ने रहेछ।
त्यस्तो पनि होइन।
त्यसो भए के हो त?
त्यसो भए त पहिलो पार्टी 64 सालको संविधान सभामा सबैभन्दा ठुलो दलको रूपमा हामी थियौँ। त्यतिखेर पनि हामीले भनेको कुरा अथवा स्थानीय निकायको कुरा उठाएका थियौँ, तर त्यतिखेर पनि प्राथमिकताको सूचीमा संविधान रह्यो।
भनेपछि तपाईँहरूको कसरी विश्वास गर्ने त? एक एकवटा कारण दिनुहुन्छ।
होइन, विश्वास गर्ने त जनताको पहिलो कुरा भनेको यो मुलुकको अग्रगामी संविधान पाउने कुरा होइन र, पहिलो समस्या त समाधान संविधान होइन र।
अब तपाईँलाई म तपाईँकै प्रतिबद्धता तपाईँकै मुखबाट सुनाउन चाहे, मेरा एजेन्डाहरू भन्ने तपाईँले भनेका एजेन्डाहरू सुनौ।
मुख्य कुरा यतिखेर परिवर्तनका महत्त्वपूर्ण मुद्दाहरू खास गरिकन अग्रगामी संविधान र यो मुलुकका उत्पीडित जाति वर्ग क्षेत्र लिङ्ग किसान मजदुर सबैको हक र अधिकारलाई सुनिश्चित गर्न सक्ने विगतका एकात्मक व्यवस्था र 47 सालको संविधानले गरेका विभेदहरूलाई अन्त गर्दै अब साँच्चै नै सबैलाई सदा स्वीकार्य संविधान सबै उत्पीडित जाति वर्ग क्षेत्रलाई चाहिँ साँच्चै नै यो देशका नागरिकको रूपमा स्थापित गर्न सक्ने अग्रगामी संविधानको एजेन्डा हाम्रो सबभन्दा बढी महत्त्वपूर्ण एजेन्डाको रूपमा रहेको छ। भने दोस्रो चाहिँ संविधान सभाको दुईटा अवधि हुनेछ। एउटा चाहिँ पहिलो चाहिँ सभासदको भूमिका रहनेछ 1 वर्षीय अवधि, दोस्रो 4 वर्षीय अवधि भनेको सांसदको भूमिका रहनेछ, जो स्थानीय रूपमा यहाँका क्षेत्रका समस्याहरू, विकास निर्माणका कुराहरू, यहाँका जनताका जनजीविकाका सवालहरू, यहाँका जनताका महत्त्वपूर्ण चाहिँ विकास निर्माणदेखि अत्यन्त भूमिका चाहिँ निर्वाह गर्नुपर्ने विकास निर्माणको क्षेत्रमा चाहिँ आफ्नो इमान्दारतापूर्वक र प्रतिनिधित्व भएर गइसकेपछि, विजयी भएर गइसकेपछि जनताप्रति उत्तरदायी बन्ने र जनताको समस्यालाई आफ्नो समस्याको रूपमा बुझ्ने।
तपाईँले आफ्नो बाचा हेर्नुभयो,
हस्, तपाईँको कुरा हामीले बुझ्यौँ।
हेरेँ मैले, क्लियर छु म,
संविधानको कुरा त अब छोडौँ, विकासका कुरा के के गर्नुभयो?
होइन क्लियर छु म, मेरो बाचामा म क्लियर छु।
विकासका कुरा आजको दिनमा यो यो गरे भनेर पोइन्ट वाइज भन्नुहोस्।
म पोइन्ट वाइज भन्नुपर्दाखेरि पहिलो कुरा यति बेला हामीले पाएको भनेको 10 लाख रुपियाँ हो। सभासद कोषबाट चाहिँ निर्वाचन क्षेत्र विकास कोषका निम्ति 10 लाख रुपियाँ हामीले पायौँ अथवा हामीले आफ्नो योजना पेश गरेर पुरा गर्ने, खर्च गर्ने, जसमा अहिले चाहिँ तपाईँको चाहिँ 10 किलो 7-8 किलोमिटर चाहिँ हामीले खोला खनेका छौँ, सिधा बनाएका छौँ त्यो 10 लाखबाट। 8 लाख रुपियाँ पर्ने अहिले जो नेपालमा 8 लाख पर्ने ट्रान्सफर्मर हामीले चाहिँ 2,40,000मा चाहिँ इन्डियाबाट चाहिँ नेपालको मापदण्डलाई मिट गर्ने खालको दुईवटा ट्रान्सफर्मर ल्याएका छौँ। 100 अमाई गाविसमा 100 उसको चाहिँ र तपाईँको दादरबडियाको चाहिँ 5 नम्बर 50 मेगावाटको चाहिँ ट्रान्सफर्मर, दुईवटा ट्रान्सफर्मर वितरण गरेका छौँ। त्यसै गरी रङ्गेलीका कतिपय वार्डहरूमा बाटो खन्ने काम भएको छ, कदमामा बाटो खन्ने काम भएको छ, त्यसै गरी तपाईँको थला के अरे दादरबडियामा बाटो खन्ने काम भएको छ, तपाईँको रङ्गेली टकतिर पनि बाटो खन्ने काम भएको छ। त्यसैले मलाई लाग्छ 10 लाखमा चाहिँ अहिले हामीले बाँकी बक्यौदा रहने गरी अर्को सभासद कोषबाट भएछ भने फर्छौट गर्ने गरी चाहिँ हामीले 10 लाखभन्दा बढीको काम गरेका छौँ। एउटा मैले भन्न खोजेको एउटा
तपाईँलाई मैले एकैछिन रोकेँ। तपाईँको 10 लाख कहाँ प्रयोग भयो र कस्तो हिसाबले भयो भन्ने बारेमा हामीले एउटा प्रतिक्रिया लिएका छौँ, जनतासँग एकछिन हेरौँ।
प्रत्येक वार्डमा प्रत्येक गाविसमा मठ मन्दिर बनाइदिने, कुलेसो बनाइदिने, ग्राम के अरे आदिवासीहरूको ग्राम देवताहरूको लागि त्यो छानो बनाइदिने, खोलाको तटबन्धन गर्ने, यस यावत कुराहरू कलभर्ट बनाइदिने, ग्राभेल गरिदिने, धेरै कुराहरू आश्वासन बाँडे तापनि अहिलेसम्म मलाई जहाँसम्म लाग्छ एउटा संसदको राहत कोषबाट 10 लाख आएको जस्तो सुन्दैछु। त्यसमा पनि तपाईँलाई चिसाङको बक्रा खोला चिसाङको नदी चिरियो, नदी चिर्दाखेरि पनि तपाईँलाई 3-4 लाख रुपियाँ खर्च भएको छ। त्यो चिरेको एक हप्ता नहुँदै खोलाले त्यो चाहिँ त्यसको पनि चाहिँ काम भएन। त्योभन्दा बरु तिनीहरूले चाहेको भए त्यसमा चाहिँ बरु ब्लक हालेर ढुङ्गाहरू हालेर चाहिँ गर्दै प्रत्येक वर्ष वर्ष गरिदिएको भए त्यो हुन्थ्यो होला। र मठ मन्दिरहरूलाई पनि जुन दिएको आश्वासन छ चाहिँ त्यो पुरा भएको देखिए।
10 लाख त खोलाले बगाइदिएछ।
होइन, तपाईँको चाहिँ अर्बौँ रुपियाँ राज्यले लगानी गर्छ तर बगाइदिन्छ, के गर्ने?
प्रयास गर्ने हो नि, होइन?
त्यो बगाउने ठाउँमा लगेर हालेर अनि त्यसपछि पैसा कतै अन्त गयो कि
तपाईँले त्यहाँको जनताको, सर्वसाधारण जनता, त्यो खोलासँग जो पीडित जनताहरू छन् ती जनताहरूको माग नै खोलालाई सिधा बनाउने भइसकेपछि मैले 10 लाखबाट गर्न सक्ने काम, त्यो भित्र रहेर गर्न सक्ने काम मैले गरे हो। अब दैविक प्रकोपले चाहिँ अर्बौं रुपियाँ लगानी हुन्छ, त्यसलाई चाहिँ त्यो उपयोग हुन सक्दैन, दुरुपयोग हुन सक्छ।
तपाईँले त्यसको ठाउँमा ब्लक हालेको भए हुन्थ्यो भन्ने
होइन? ठिक छ, ब्लक 10 लाखले ब्लक हुन सक्ने स्थिति थिएन। त्यहाँका माग जे थियो, सुरुमा चाहिँ खोला सिधा पार्ने जे माग थियो त्यो मागलाई सम्बोधन गरिएको छ मलाई लाग्ने चाहिँ। त्यसैले मलाई लाग्छ 10 लाखमा हामीले चाहिँ कति नै काम गर्न सक्छौँ। अहिलेको अवस्थामा 10 लाखको कति काम गर्न सकिन्छ तपाईँ अनुमान गर्न सक्नुहुन्छ।
चिन्ता के भने त्यहाँ लगेर दुई चारवटा ढुङ्गा हालेर पैसा चाहिँ अन्त्य गयो कि भन्ने।
होइन, त्यो त म के भन्छु भने, म इमान्दारिता साथ के भन्छु भने, यदि कसैले 10 लाख रुपियाँबाट 10 पैसाको दुरुपयोग भएको कसैले पुष्टि गर्छ भने 10 लाखको 20 लाख रुपियाँ आफ्नो सम्पत्ति बेचेर पनि तिर्न तयार छु म। दावाका साथ भन्छु त्यो कुरामा चाहिँ काहीँ पनि हिचकिचाउनेवाला छैन।
तपाईँले गरेको काममध्ये एउटा 10 लाखको कुरा गर्नुभयो, ट्रान्समिटरको कुरा गर्नुभयो, अब के छ?
ट्रान्समिटर मैले त्यही 10 लाखभित्रको कुरा हो, मैले पाएको 10 लाख।
अरू के गर्नुभयो?
अर्को कुरा के छ भन्दा, जसरी अहिले चाहिँ तपाईँ हेर्नुभयो भने सत्तामा रहेका दलहरू थुप्रै रकमहरू चाहिँ रकमान्तर गरेर करोडौँ रुपियाँ लगे। प्रतिपक्षका सभासदहरूले त्यसका चाहिँ कुनै पनि योजना पास गर्न अथवा त्यो योजना लागू गर्न स्थिति रहेन, किन उनीहरूले चाहिँ जसरी चाहिँ एक ढङ्गबाट यसरी बलमिचाइ तरिकाले कार्यकर्तालाई भरणपोषण गर्ने हिसाबले करोडौँ रुपियाँ चाहिँ तपाईँको चाहिँ आफ्ना कार्यकर्तालाई वितरण गर्ने काम गरे। त्यो व्यवस्थित तरिकाले यदि सबै विकास निर्वाचन क्षेत्रमा 240 निर्वाचन क्षेत्रमा यदि कुनै न कुनै राज्यले चाहिँ योजना मागेर कुनै मलाई लाग्छ बजेटै दिनुपर्छ भन्ने होइन, ल यति लाखको चाहिँ कमसेकम प्रत्येक निर्वाचन क्षेत्रले काम गर्ने गरी चाहिँ योजना दिने गरी यदि माग गरेको भए त्यो उपयोग हुन सकिन्थ्यो र हामीले पनि त्यसमा सहभागी, हाम्रो पनि सहभागिता हुन सक्थ्यो।
अब त 1 करोड आउँदैछ नि, गोजी गरम हुनेवाला छ।
दुर्भाग्य हामीले त्यो गर्न सकेनौँ। होइन, त्यसमा म कहीँ पनि विश्वास गर्दिनँ। गोजी गरम गर्ने गरी नेत र दृष्टिकोण राख्ने भने गोजीमै गरम गर्लान्। तर म अहिले पनि इमान्दारिताका साथ के भन्छु भने हामीले पाउने, राज्यबाट पाउने त्यो क्षेत्रका जनताका हिस्सामा परेका, भागमा परेका कुराहरूलाई जनताका निम्ति 100% उपयोग गरेर जाने।
तपाईँले 1 करोड पाउँदै हुनुहुन्छ अथवा विकास क्षेत्रका नाममा त्यो के गर्ने योजना छ?
होइन, अहिले मलाई के लाग्छ भने विकास क्षेत्र जस्तै अहिले सुन्नुभयो, सर्वसाधारणका कुरा पनि सुन्नुभयो, मठ मन्दिरका कुरा सुन्नुभयो, बाटाघाटाका कुरा सुन्नुभयो, पुल पुलेसाका कुरा सुन्नुभयो। हामीले 1 करोडभित्र कति योजना दिन सक्छौँ? त्यो क्षेत्रका 9वटा गाविस, अहिलेको फिलहाल चाहिँ अहिले त्यो 4 नम्बर क्षेत्र भनेको जम्मा 9वटा गाविस रहेको क्षेत्र हो। त्यो क्षेत्र अन्तर्गत चाहिँ कुन कुन गाविसमा प्राथमिकतामा के के पर्न सक्छ, त्यहाँ जनताका चाहिँ अति आवश्यक कुराहरू के पर्न सक्छ, त्यो 1 करोडभित्र कहाँ कुन गाविसलाई कुन कुरालाई प्रायोरिटीमा राखेर चाहिँ विकास गर्न सकिन्छ भन्ने कुरालाई प्राथमिकताको सूचीमा राखेर जाइन्छ।
भनेपछि विकासका कुरा लग्न निकै गाह्रो छ गाउँमा।
होइन, अहिले पनि राज्यको जो विभेदकारी नीति यथावत कायम भएको कारणले सभासदले चाहे जस्तै, सभासदले भने जस्तै अथवा सर्वसाधारण जनताले, आम जनताले जे आशा र अपेक्षा गर्छ त्यति सजिलो चाहिँ रहेनछ।
त्यसो भए सजिलै किन भाषण गर्नुभएको थियो?
होइन
तपाईँले हेर्नुहोस्, क्रान्तिकारी भूमि सुधारका कुरा गर्नुहुन्छ, एकैछिन हेर्नुहोस्, तपाईँकै भाषण हेर्नुहोस्।
होइन, र म सजिलो सजिलो होइन, ठिक छ। हाम्रो अडान जे विगतमा थियो पहिचान र सङ्घीयताका मुद्दाहरू, धर्मनिरपेक्षताका मुद्दाहरू, क्रान्तिकारी भूमि सुधारका मुद्दाहरू हामी एटेजी राखेका छौँ र त्यसप्रति चाहिँ हामी अहिले पनि दृढतापूर्वक उभिएका छौँ। तर हाम्रो मात्रै मतले सम्भव भएन भन्ने कुरा चाहिँ म जानकारी गराउन चाहन्छु।
गयानन्दजी, तपाईँले त हामीले यो यो गर्छौँ, त्यो यो भएन भनेर खुब कुर्लिनु भएको थियो।
होइन, अहिले पनि गर्ने त्यो कुरा त अझै पनि कुर्लिन्छु म। यही विकृतिका विरुद्ध लड्न आएको त हो, यहाँ आत्मसमर्पण गर्न आएको होइन नि।
तर
यही विकृतिका विरुद्धमा, यही असङ्गत विसङ्गतिका विरुद्ध लड्न आएको हो।
तपाईँले क्रान्तिकारी भूमि सुधारको कुरा गर्नुभयो, तर जमिनदारहरूसँग जसलाई तपाईँले जाली फटा भन्नुहुन्थ्यो उसैसँग मिलेर काम गर्नुभयो। आरोप यस्तै छ,
होइन, त्यो कुरा त पुष्टि आउनु पर्यो नि।
जनस्तरबाट आएको आरोप हो यो।
होइन, ठिक छ, त्यो चाहिँ हेरौँ न त। त्यो जनस्तरबाट आएका कतिपय तपाईँको चाहिँ द्वेषका भावना राखेर, कतिपयका चाहिँ अब विरोधीका चाहिँ भावना राखेर कतिपयले उठाएका कुराहरू र यदि चाहिँ सर्वसाधारण जनताले साँच्चै नै त्यस्तो खालको अवस्था छ भने त्यो कुरा पुष्टि हुन्छ भने म आत्मआलोचित हुन तयार छु, यदि मबाट मिस्टेक भएको हो भने।
तपाईँले पासवान बस्तीमा गएर भन्नुभयो शैलेश मन्दिर बनाइदिन्छु, तपाईँहरूको कुलदेवता बनाइदिनु भयो।
कति नम्बरको कुन गाविसको शैलेश मन्दिरको कुरा गरेको मैले?
मैले रङ्गेलीकै कुरा गरेँ।
ठिक छ, मैले मन्दिर यस्तो हो, तपाईँ हाम्रो क्षेत्रमा मात्रै नभनौँ देशैभरि अहिले कस्तो अवस्था छ भने विद्यालयभन्दा बढी मन्दिरको माग आएको अवस्था छ। मैले चाहिँ रङ्गेलीका एउटा चाहिँ मन्दिरलाई 1 लाख रुपियाँ दिन्छु भनेको अवस्था हो। त्यो 1 लाख रुपियाँ तत्काल दिने स्थितिमा छु म। त्यो आउँदैछ भर्खरै चाहिँ अब बजेट यो पास भइसके पछाडि त्यो आउँछ, त्यो पैसा वितरण गर्ने। मलाई लाग्छ हामीले मन्दिर कतिपय मन्दिरहरूलाई चाहिँ इट्टा दिने भनेका थियौँ, त्यही पैसाबाट सभासद विकास क्षेत्रका निम्ति आएका पैसैबाट दिने हो,
चारो छर्कने।
छर्किने कुरा होइन। जनताका अति आवश्यक कुराहरूलाई कमसेकम थोरै भए पनि चाहिँ राहतको रूपमा हामीले चाहिँ दिन सक्ने, कहाँ कहाँ दिन सकिन्छ त्यस्ता कुराहरूलाई हामीले दिने नै हो। र कतिपय ठाउँमा हामीले दिएका पनि छौँ, कतिपय ठाउँमा चाहिँ
तपाईँलाई मैले एक एक गरेर सोध्न चाहेँ। पहिला जनताको आवाज सुनौ, त्यसपछि तपाईँलाई पनि उत्तर दिन सजिलो होला। गाउँभित्रको बाटो खोइ भनेर प्रश्न गरिराख्नु भएको छ तपाईँलाई।
पुरानो सदरमुकाम पनि हो। अहिले तपाईँ मेन बाटो गएर हेर्नुहोस्, अहिले घोडा घोडाभरि पानी छ, व्यापारीहरू त्राइमाम छन्, आम जनताहरू बाटो हिँड्न नसक्ने अवस्था छ। तत्काल त्यसलाई चाहिँ के छ भने मर्मत गरेर पनि त्यसलाई के छ भने बाटो हिँड्न सक्ने बनाउनु पर्थ्यो। स्कुल जाने बाटोहरू तपाईँको रङ्गेलीदेखि तपाईँको अगाडि स्कुल जाने बाटोहरू हेर्नुहोस्, अब अन्य ठाउँ टोल गल्ली सबैको हालत त्यस्तै छ। यो र मेन तपाईँको नगरपालिकादेखि अगाडि जाने टोल बस्तीमा जानुहोस्, घोडा घोडाभरि हिलो छ। अन्य सबै ठाउँमा ती बेहाल अवस्था छ अहिले।
सबै कुरा बेहाल छोडिदिनु भएको रहेछ।
होइन, बिहाल त यस्तो हो, मैले अघि नै भने दुईटा समस्या मैले बताएँ।
त्यो त समस्या तपाईँ सभासद भइसकेपछि सदाबहार तपाईँ सरकारमा बस्नुहुन्छ भन्ने छैन नि।
हो, यस छैन,
तपाईँले भन्नु पर्थ्यो मैले नगर्न पनि सक्छु, भोट माग्नका लागि जे पनि भन्दिनँ।
त्यस्तो भनेको छैन, त्यस्तो भनेको छैन।
त्यसो भए त जनताले त्यसै भन्यो।
सकेका सबै काम गर्ने, नसके चाहिँ जनतासँग आएर हात जोडेर माफ माग्ने, सकिनँ भनेर यो कारणले सकिनँ, कारणसहित भनिदिने। सकिनँ भने किन सकिनँ, मैले प्रयास नगरेर नसक्या हो कि, मैले चिन्ता चासो नलिएर नसक्या हो कि, या मैले प्रयास र प्रयत्न गर्दा गर्दै मैले नसक्या हो भन्ने कुरा जनताको बिचमा सार्वजनिक गरेर चाहिँ यदि सकेको कुरा सकेसम्म प्रयास गरेर चाहिँ पुरा गर्ने, आफूले राखेको बाचा पुरा गरेर जाने, नसकेको खण्डमा जनताको बिचमा चाहिँ यो कारणले मैले प्रयास र प्रयत्न गर्दा गर्दै मैले सकिनँ भनेर माफ माग्ने, जनताको बिचमा माफ माग्ने।
भनेपछि जुन बाटोको कुरा छ त्यो बाटो तपाईँ बनाउन सक्नुहुन्न, जुन बाटोको कुरा आएको छ त्यो बनाउन सक्नुहुन्न, माफ माग्नुहुन्छ अब।
त्यसैले अहिले पनि आफ्नो के विषयमा त्यस्तो होइन, त्यो तपाईँले 6 महिनामा यसको डिसिजन नलिहाल्यौँ, 6 महिना
तर भात पाक्यो कि पाकेन भनेर कुकर खाइसक्नु पर्दैन नि, सीताबाट थाहा हुन्छ।
होइन नि, त्यस्तो पनि होइन, त्यस्तो पनि होइन। 6 महिनाभित्रमै तपाईँले चाहिँ यत्रो चाहिँ चमत्कार भइदियोस् भन्ने जो चाहनुहुन्छ, तपाईँले रियालिटी यथार्थ थाहा छ होइन,
तर तपाईँले भाषण गर्दा विजयी भएकै दिन सबै कुरा गरिदिन्छु भने जसरी गर्नुभयो नि, जनताले त्यसै भन्छन्।
त्यस्तो भनेको छैन। मलाई लाग्छ जनता, सर्वसाधारणको जनताको बिचमा म अहिले पनि जाने काम गरेको छु, अहिले पनि म निरन्तर गएको, जिल्ला गएको बेला होइन।
ल बाटोको बारेमा तपाईँको भनाइ के?
बाटोको बारेमा मैले भनिहालेँ, बाटो प्राथमिकताको सूचीमा खास गरिकन जो विषयहरू आएको छ कि थुप्रै चाहिँ समस्या ग्रामीण, अहिले भर्खरै रङ्गेली नगरपालिका हुन गयो, रङ्गेली नगरपालिकाको हिसाबले चाहिँ रङ्गेली गाविसले पाउने, अब राज्यबाट पाउने चाहिँ खास गरिका सुविधाहरू त्यो आफ्नै हिसाबले आउने भए, त्यसका बावजुद पनि केन्द्रीय बजेटबाट चाहिँ कति कुराहरू लाग्न सकिन्छ भन्ने कुरा छँदैछ। त्यसैले मलाई लाग्छ थुप्रै समस्या छ, समस्या समस्याका बिचमा हामी छौँ। ग्रामीण भूगोलमा अझ नदी नालाको समस्या छ, तपाईँको बाटोघाटोको समस्या छ, विद्यालयको समस्या छ, स्वास्थ्य चौकीको समस्या छ, होइन, थुप्रै समस्या समस्याका बिचमा हामी छौँ। तर ती समस्याहरूमध्ये पनि सबभन्दा पहिले अहिले तपाईँले भन्नुभयो भने राज्यले तत्काल गरिहाल्न सक्ने भन्ने बित्तिकै गर्न सक्ने भनेको त रङ्गेली अस्पताल हो नि, जहाँ चाहिँ सामान्य मान्छेले सामान्य औषधि, सर्वसाधारण जनताले औषधि पनि खान पाएको अवस्था छैन।
तपाईँले रङ्गेलीको कुरा जोड्नुभयो, रङ्गेलीकै बारेमा डाक्टर खोइ भनेर तपाईँलाई नै प्रश्न छ। हेर्नुहोस्,
उहाँले जुन आश्वासन बाँड्नुभयो उसले उहाँले आफ्नो स्वार्थको लागि मात्रै बाँडे हो। उहाँ आफूले के अरे जित्नको लागि, भोट पाउनको लागि उहाँले होइन म फलानु यस्तो गर्छु उस्तो गर्छु यहाँ गर्छु, जनतालाई सुविधा दिने। जस्तै हामीलाई के अरे सदरमुकाम पुरानो सदरमुकाम रङ्गलीमा हामीलाई के अरे अब हस्पिटलमा विविध कारण भनेर के अरे तपाईँलाई डक्टर ल्याएर राख्ने भन्नुभएको थियो। र हामी एउटा सानो केस लिएर आउँदा पनि यहाँ रङ्गलीमा कुनै डक्टर भेटिँदैन, कहीँ केही भेटिँदैन, जाले आउन पाएको छैन, हामीलाई रेफर गरेर हामीले बिहान पठाउँछन्। यी यस्तै यस्तै हामीलाई चाहिँ काम उहाँले सुविधा दिइराख्नु भएको छ।
तपाईँले त व्यङ्ग्य गर्नुभयो, खुब सुविधा दिनुभएको छ भनेर।
होइन, व्यङ्ग्य यस्तो छ, मैले भने व्यङ्ग्य यदि सहज तरिकाले आफूलाई पनि त्यो ठाउँमा उभ्याएर कुरा राख्दाखेरि राम्रै हुन्थ्यो। अब मान्छेलाई घोच्याउन र होच्याउनका निम्ति गरिएका कुरा त आफ्ना कुरा रहे, आफ्ना कुरा होइन।
त्यो त तपाईँले भन्नुभएको थियो म डाक्टर लग्छु, तपाईँको 90 बुँदा घोषणापत्रमा थियो।
त्यो विषयमा म तपाईँलाई के प्रमाण दिन्छु भने, म अहिले पनि रङ्गेली अस्पतालको निम्ति म जति चिन्तित र चाहिँ जति चाहिँ म चाहिँ चिन्ताका साथ लागेको छु, सायद मलाई लाग्छ म हिजो सभासद नहुँदाखेरि पनि मलाई त्यत्तिकै चिन्ता लागेको थियो, आज सभासद भएर मात्रै होइन।
तपाईँको चिन्ताले मात्रै अब बिरामी उपचार हुने भएनन्।
तर मैले भने तपाईँको चाहिँ नोबेल मेडिकलसँग चाहिँ कुराकानी गरियो, नोबेल मेडिकलले चाहिँ महिनामा यति यसरी चाहिँ हामी डाक्टर पठाइदिन सक्छौँ, एमबिबिएस डाक्टर यति परिणाममा चाहिँ हामीले पठाइदिन सक्छौँ भन्ने मोटामोटी कुराकानी भएको थियो। सरकारी स्तरबाट मन्त्रालयका सचिवसँग गएर चाहिँ तपाईँ कुराकानी भयो, सचिवले पनि ठिक छ त्यो विषयलाई हामीले चाहिँ ध्यान दिएका छौँ, यस्ता कुराहरू हामीले नउठाएका होइनौँ, उठाउने ठाउँ हामीले उठाएका छौँ। तर मात्रै के हो भन्दाखेरि गरिदिने मान्छेले भनिदिनेले भन्ने हो, गरिदिनेले नगरिदिएपछि पीडा चाहिँ भन्नेलाई नै पर्छ, त्यो त स्वाभाविक हो।
भनेपछि हिजो रङ्गेलीमा बाघ जस्तै कुर्लेको शिवकुमार मण्डल काठमाडौँ आइपुग्दाखेरि पुरै निरीह छ।
छैन, म मान्दै मान्दिनँ, होइन त्यो त एउटा, त्यो त प्रवृत्ति, आम प्रवृत्ति हो।
तपाईँले भन्नुभयो भन्नेले भने, गर्नेले गरिदिएन।
तपाईँ 100 पटक भन्नुहोस्, एक पटक पुरा हुने कुरा हो, आम प्रवृत्ति बनेको छ त्यो त। सत्ताको स्वरूपमै, सत्ताको शासकीय मनोविज्ञानै त्यस्तो छ। सर्वसाधारणले भनेका कुरा अहिले तपाईँको चाहिँ यही चाहिँ 5 करोडको कुरा उठिरहँदाखेरि कति विवादका विषयहरू भए होइन।
शिवकुमारजी, तपाईँले रङ्गेलीका जनतालाई भन्नुभएको थियो यहाँ हस्पिटलमा डाक्टर ल्याइदिन्छु, यसको स्तर उन्नतिकरण गर्छु भन्नुभएको थियो।
हो,
तपाईँले यहाँ भनिराख्ने उता बिरामी मरिराख्ने स्थिति भयो नि त।
त्यस्तो छैन, होइन, त्यो त ठिक हो, त्यसलाई पुरा गर्न सकिहालेको अवस्था चाहिँ छैन अहिले, तर निरन्तर म लागेको छु। लाग्ने कुरामा म कहीँ पनि ब्याक होइन, म कहीँ पनि पछि छैन। यो कुरा निरन्तर म आफ्नो ठाउँबाट मैले कुरा उठाइरहेको छु, मैले आवाज उठाइरहेको छु। म आफ्नो पार्टीभित्र पनि यो विषयमा चाहिँ छलफल गरिरहेको छ। पूर्व चाहिँ स्वास्थ्य मन्त्रीहरूसँग पनि छलफल भइरहेको छ कि उहाँहरूको माध्यमबाट पनि कमसेकम चाहिँ कुरा जाओस्, मेरो मात्रै कुराले होइन, हाम्रो पार्टीका जिम्मेवार नेताहरूको पनि माध्यमबाट चाहिँ रङ्गेलीको त्यो ठाउँको समस्या जाओस् भनेर म त्यो खालको प्रयास र प्रयत्नमा लागेको छु। र मलाई लाग्छ, मलाई विश्वास छ कि केही समयभित्र चाहिँ केही न केही रिजल्टको रूपमा चाहिँ, परिणामको रूपमा चाहिँ यदि अहिलेमा रहेको सरकार र मन्त्रीहरूको चाहिँ अब वास्तै भएन, कुनै ध्यानै क्रिया भएन भने चाहिँ केही भन्न सकिँदैन, तर आफ्नो निरन्तरता, त्यसप्रतिको प्रतिबद्धता र निरन्तरता पुरा गर्न म प्रतिबद्ध रूपमा लागेको छु।
तपाईसँग कुरा राख्नको लागि संसद छ, जनताका अति आवश्यक कुराहरू राख्नका लागि तपाईँले सायद सुन्ने समय पनि पाउनुहुन्छ होला, तर तपाईँको भूमिका सुन्ने जस्तो भयो नि त।
शून्यसम्म पाइन्छ छैन। तपाईँ सुन्नुहोस्, तपाईँ संविधान सभाको शून्य समयमा यदि पहिलो शिवकुमार मण्डलले बोलेको छ भने रङ्गेली हस्पिटलको बारेमा बोलेको छ, त्यहाँको लोहन्द्रा खोलाको बारे, के अरे चिसाङ खोलाको बारेमा बोलेको छ।
तपाईँले कुरा राख्न सक्नुहुन्थ्यो,
तपाईँ संविधान सभाका चाहिँ रेकर्ड, के अरे व्यवस्थापिका संसदको रेकर्ड, पहिलो रेकर्ड सुन्नुहोस् तपाईँ, शिवकुमार मण्डलले के विषय उठाएको छ।
तर हामीले त कार्यान्वयनको तहमा जाने हो।
होइन, तपाईँ उठाएको कुरा गर्नुहुन्छ भने तपाईँ अहिले दावाका साथ भन्छु, यदि शिवकुमार मण्डलले शून्य समयमा जिरो उसमा चाहिँ 1 मिनट बोलेको छ भने पहिलो रङ्गेलीको हस्पिटल अनि त्यहाँका नदी र नालाको बारेमा उठाएको छ, तपाईँ सुन्न सक्नुहुन्छ, रेकर्ड बुझ्न सक्नुहुन्छ।
तपाईँले चुनावको अगाडि रङ्गेली शुक्रबारे टकुवा बाटो जुन जीर्ण छ त्यसलाई बनाउँछु भनेर भन्नुभएको थियो, बनाउनु भयो?
कुन बाटो भन्नुभयो?
रङ्गेली शुक्रबारे टकुवा बाटो।
हामीले योजना पेश गरेका छौँ, योजना पेश गरेका छौँ। त्यति मात्रै होइन, त्यो क्षेत्रका कतिपय पुलहरू पनि योजना हामीले पेश गरेका छौँ।
अब रङ्गेली बजारको मुख्य सडक नै पोखरी जस्तो छ रे, त्यहाँ माछा पालन हुन्छ कि सडक बन्छ?
होइन, अब त्यो त राज्यले उपेक्षा गरेको जस्तो न हो। त्यहाँ भएका के अरे स्रोत साधन जति सबै चिज अन्तत्र लगेर केन्द्रित गरिदिइसकेपछि त्यहाँका जनताका समस्यालाई समस्या नबुझिसकेपछि त्यो त मलाई लाग्छ त्यो त राज्यबाट सिर्जित भएका त्यो समस्या हुन्। त्यो समस्यालाई हल गर्नका लागि लागि परेका छौँ हामीले।
तपाईँले कुवाको करसीजान सडक बनाउँछु भन्नुभएको थियो, केही भयो त्यसमा?
काशीजान, क्रासीजान होइन, काशीजान हो, टकुवाको काशीजान हो, हो एकदम हो।
काशीजान, अब त्यो त्यो केही भयो?
होइन, योजना पेश गरेका छौँ, हामीले योजना पेश गरेका छौँ। हाम्रो मैले भने मैले योजना पेश गर्न काहीँ बाँकी राखेको छैन।
रङ्गेली तिरुपति बाबाजीको मन्दिरलाई सहयोग गर्छु भन्नुभएको थियो, केही भयो?
होइन, मन्दिरहरूको हकमा मैले भनिहालेँ, हामीले कबुल गरेका मन्दिरहरूमा हामीले चाहिँ केही न केही सहयोग गर्छौँ भने हामीले 100% त काहीँ पनि सहयोग गर्छौँ भनेका छैनौँ। हाम्रो सपोर्ट केही रहन्छ र केही स्थानीय पनि सपोर्ट रहनुपर्छ, अनि मात्रै मन्दिर बन्छ। तपाईँहरूले सभासदको भर मात्रै पर्नुभयो र सभासदले दिन्छ भन्ने कुरालाई मात्रै गर्नुभयो भने त्यो मन्दिरको पनि त्यति महत्त्व हुँदैन।
शिवकुमार मण्डलले मैले योजना पेश गरेको छु, गर्न सकेको छैन भनिराख्दाखेरि कतिपय तपाईँप्रति अपेक्षाहरू पनि सुनिएका छन्। एकैछिन त्यो हेरौँ, हाम्रो अपेक्षा भनेर केही सर्वसाधारणले भन्नुभएको छ।
तत्काल बाटो, विद्युतको केही काम र यसले बाटो मर्मतकै काम बढीभन्दा बढी भएको छ।
अरू के अपेक्षा छ यहाँ हाम्रो?
अपेक्षा त बहुत ठुलो छ। रङ्गेली क्षेत्रलाई औद्योगिक क्षेत्र बनाउने यो क्षेत्रलाई, त्यसपछि मेडिकल कलेज स्थापना गर्ने, प्राविधिक शिक्षाहरू सम्भवतः बढीभन्दा बढी ल्याउने र उद्योग धन्दाहरू छिटोभन्दा छिटो सञ्चालन गर्ने, यो नगरपालिकाको आय स्रोतको लागि मूल भन्सारको त्यो स्तर उन्नति गर्ने, रङ्गेली अस्पताललाई एउटा जिल्लाकै एउटा नमुना अस्पतालको रूपमा विकसित गर्ने यी योजनाहरू छन्। अब आश त छ छिटोभन्दा छिटो गर्नुहुन्छ।
आशा त छ तर भर नपर भनेर भन्नुहुन्छ तपाईँ यहाँबाट, के भन्नुहुन्छ त?
होइन, त्यस्तो छैन। मलाई के लाग्दैन भने आम जनताले बुझेको विषय हो, तपाईँ हामी सबैले बुझेको हो। प्रयास र निरन्तर एउटा असफलताले सधैँभरि असफलतामा हामी जाँदैनौँ। एकपटकको असफल होला, तर मेरो प्रयास र प्रयत्न भनेको निरन्तर यो कुरालाई पुरा गर्नेतिर, कुनै न कुनै हालत पुरा गर्नेतिर निरन्तर म त्यो प्रयास र प्रयत्न र त्यो सफलता चुम्नेतिर म लाग्छु।
आजको दिनमा काठमाडौँ आसी थाकेँ, अब थप प्रतिबद्धता गर्न हुँदो रहन्छ भन्ने मुडमा हुनुहुन्छ कि अझ गर्नुहुन्छ?
होइन, म छैन, त्यो मोडमा छैन।
त्यसमा के के गर्नुहुन्छ अबका दिनमा?
जनताको अति आवश्यक कुरा राज्यले दिने कुरामा हामी जनप्रतिनिधिले बोल्ने कुरा त्यो अन्याय होइन। हामी त्यहाँको प्रतिनिधित्व गरेर आएका जनताका पीडाहरू, जनताका समस्याहरूलाई हामीले प्रत्यक्ष सहभागी भएर त्यहाँ बुझेका छौँ, भोगेका छौँ।
त्यसमा आजको दिनमा प्रतिबद्धता गर्नुहोस् त, के के गर्नुहुन्छ?
होइन, आजको दिनमा प्रतिबद्धता मैले चुनावको बेलामा जे प्रतिबद्धता जाहेर गरेको थिएँ त्यहाँको आधारभूत समस्याहरूलाई हल गर्नका निम्ति म त्यो प्रतिबद्धता पुनः दोहोऱ्याउन चाहन्छु र त्यो प्रतिबद्धतालाई पुरा गर्नका निम्ति मेरो अन्तिमसम्मको प्रयास निरन्तर चाहिँ सङ्घर्षकै रूपमा यसलाई मैले लिएर जानेछु र कुनै न कुनै रूपमा यो पुरा गरेरै छाड्छु भन्ने म प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
शिवकुमार मण्डलजी, सम्भवतः तपाईँ दोस्रो संविधान सभा निर्वाचनमा सबैभन्दा कम मत अन्तरले जित्नु भएको थियो, 8 मत होला सायद।
एकदम हो।
साँगुरो मत अन्तर ख्याल गर्नु भएको छ नि?
गरेको छ।
तपाईँका लागि त थप जोखिम छ नि?
होइन, मैले जानेको बुझेको कुरा के हो भने 8 मतलाई जोखिम र यसले सम्भावना र चुनौती मात्रै कुरा हो, सम्भावना चुनौती दुइटै कुरा छ। भोलिको दिनमा चाहिँ तपाईँले चाहिँ 20,000 मतको डिफ्रेन्सले जिते पनि यदि जनताको चित्त बुझाउन सक्नु भएन, जनताका मन जित्न सकिएन भने तपाईँ 20,000को डिफ्रेन्सले जिते पनि त्यो मतको अर्थ हुँदैन अर्को चुनावमा। त्यसैले 8,000 भोलि 8,000 के अरे 8,000को चाहिँ 8वटा मत 8,000 जस्तो बन्न पनि सक्छ। मैले जनताको मन जित्न सकिनँ, जनताप्रति उत्तरदायी हुन सकिनँ भने जनताले फेरि चाहिँ म जुन ठाउँमा थियो त्यो ठाउँमा पुर्याइदिन सक्छ।
तपाईँलाई हामी शुभकामना व्यक्त गर्छौँ, तपाईँको मत अन्तर बढोस्, तपाईँले गरेका बाचाहरू पानीको फोका नहुन् र म यति भन्दै तपाईँलाई यहीँ रोक्छु।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, हामी थियौँ मोरङ क्षेत्र नम्बर 4 का सभासद शिवकुमार मण्डलसँग। अर्को दिन अर्को सभासदसँग जनताका प्रश्नसहित उपस्थित हुनेछौँ। त्यतिन्जेललाई सभासद संवादबाट बिदा चाहन्छौँ। नमस्ते।